एक वास्तविकता, रामनारायण बिडारिको बिचार। माओवादी नेता होइन, कार्यकर्ता हुँ। नेता हुन कार्यकर्ता चाहिन्छ। मलाई मकवानपुरबाट लामो समय कार्यकर्ताबाट फकाएर झुक्याएर अलग्याउने काम पार्टीले गर्यो। प्राय कार्यकर्ता निराश, आक्रोश, निष्क्रिय भए। मलाई पार्टीको खास जिम्मेवारी र निर्णयमा संलग्न गराइएको छैन। मेरो आधार ठाउँमा अरूलाई स्थापित गर्ने बारम्बार प्रयास भए। 48मा एकता केन्द्रको 5 पार्टीमध्ये एक जनमुखी संलग्नता भएकोमा बिस्तारै जनमतमा अलग्याउने र निर्णयमा सहभागी नगराउने भएकोले म माओवादीको नेतृत्वमा छैन अनि नेता भइन। तर नेपालको राजनैतिक इतिहासमा 031 सालदेखि 082 सालसम्म सधैँ भ्रष्टाचार, निरङ्कुशता, शोषण दमनको विरुद्धमा सक्रिय रहँदै स्थापित भएको छु। 42-43मा म सक्रिय राजनीतिमा हुँदा अहिलेका पार्टीको नेतृत्व राजनीतिमा गुमनाम थिए। मेरो जनमुखी काम र कुरामा ईर्ष्या डाहा लागेर कलिला बालबालिकाको हत्यारा ओली सरकार विरोधमा उत्रिएका भिडलाई मेरो घरमा पनि नियोजित आक्रमण गराएर 50 वर्षको मेरो मेहनत, श्रम र इतिहासका दस्तावेज नष्ट गराए। मेरो भ्रष्टहरूको विरोधीमा बोलिएको बोलीको बदलामा यो जघन्य अपराध गरे। अब ती सबैको मति सुध्रिएर ती सबैको कल्याण होस्, देश अग्रणी दिशातिर जाओस्। अन्तमा म नेता होइन, समाजमा सचेतना फैलाउने अभियानको कार्यकर्ता हुँ।
नीति 365, निरन्तर तपाईसँगै।